नमस्कार, फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। समृद्धिको पक्षमा थालिएको television talk show face to face तपाईँ देउती एचडी टेलिभिजनको विभिन्न सेटअप बक्सहरूबाट देशैभरि र युट्युब, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट आफूलाई पाइक परेको समयमा विश्वको जुनसुकै ठाउँबाट जति बेला पनि हामीलाई हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेश सरकारले यो प्रदेशलाई कृषि र पर्यटनबाट समृद्धिको बाटोमा डोर्याउन सकिन्छ भन्ने एउटा निर्णयका साथ आफूलाई अगाडि दौडाइरहेको छ। यति बेला नेपाल समग्रमा नेपालका सबै तहका तिनै तहका सरकारहरू भिजिट 2020 अर्थात् सन् 2020 मा 20 लाख पर्यटक नेपाल भित्राउने तयारीका साथ आफ्नो गृह कार्य गरिरहेको छ। यसभन्दा अगाडि पनि हामीले विभिन्न नाराहरू दिएर नेपालमा पर्यटकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, कसरी पर्यटकहरूलाई यहाँसम्म भित्राउन सकिन्छ भनेर विभिन्न अभियानहरू सञ्चालन गरेका थियौँ। यसो त यो अभियान सञ्चालन गर्दै गर्दा कर्णाली प्रदेश सरकारको आफ्नो तयारी चाहिँ के छ? पर्यटक भित्राउँदै गर्दाखेरि गर्नुपर्ने नीतिगत सुधारहरू तथा भौतिक सुधारहरू के के हुन सक्छ? पर्यटकलाई यहाँसम्म तान्ने हाम्रा आधारहरू के के हुन्? हामीले पर्यटकलाई देखाउने लायक कुराहरू हामीसँग के के छ? पर्यटक आउने सम्भावनाहरू के कति छ र हामी आफ्नो तयारी चाहिँ के कस्तो छ भन्ने विषयमा, यिनै विषयको सेरफेरमा रहेर आजको फेस टु फेसमा हामी केही बहस गर्दैछौँ। यसका लागि आजको फेस टु फेसको स्टुडियोमा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा आजको फेस टु फेसको स्टुडियोमा हुनुहुन्छ। युवाहरू बीचमा लोकप्रिय मानिनुहुने मन्त्री बुढा डोल्पाबाट प्रदेश सभा, कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ मन्त्रीज्यूलाई।
धन्यवाद।
के छ, कस्तो छ तपाईँले?
ठिक छ।
आराम हुनुहुन्छ?
आराम।
बडो सिरिच्याट्टो परेर हिँड्नुहुन्छ। यो सधैँ यस्तै हो कि आज विशेष यो अन्तर्वार्ताको लागि?
सधैँ यस्तै हो।
टिपटप परेर सिरिच्याट्टो परेर हिँड्नुहुन्छ। यो मन्त्री पद छ नि मन्त्रीज्यू, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर,
यो कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, यो बिजाइरहेछ कि बडो आनन्द महसुस भइरहेछ? यो कस्तो हुँदो रहेछ यो मन्त्री पद भनेको?
यो मन्त्री पद भनेको एउटा जनताको जिम्मेवारीको कुरा हो र यो जिम्मेवारी हामीले लिइरहँदा यसमा अब यो सुरुवातको अवस्था छ। जुन प्रदेश सरकार एउटा नयाँ यो नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार तीन तहको तपाईँको सरकारभित्रमा प्रदेश सरकार एउटा नयाँ यसको सुरुवात जग नै अहिले भएको कारणले गर्दा यसमा विभिन्न कुराहरू जुन सुरुवात गर्नुपर्ने, यसको जुन शिलान्यास गर्नुपर्ने अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। यसमा विभिन्न तपाईँको बाधा अडचन, विभिन्न तपाईँको प्रक्रियाहरूले अप्ठ्यारो पार्दा पार्दै पनि हामी कर्णाली प्रदेशका जनताहरूको जीवनमा केही खुसी छाउनको लागि हामी तपाईँको लागि परेका छौँ।
जे होस्, एउटा खालको अनुभव भइरहेको छ। ठिक छ, म कार्यक्रममा प्रवेश गरौँ। आजको मैले कार्यक्रमको प्रारम्भमा पनि केही कुराहरू भने। हामी भिजिट नेपाल यो सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछौँ। तपाईँले त्यो लोगो पनि लगाइरहनु भएको छ। यो पर्यटकलाई यहाँसम्म तान्नको लागि, अहिले सरस्वती कुरा गरौँ है, पर्यटकलाई यहाँसम्म तान्नको लागि तपाईँहरू चाहिँ के के गरिरहनु भएको छ अहिले?
पर्यटकलाई कर्णाली प्रदेशमा तान्नको लागि मुख्य हेरेर त कर्णाली प्रदेश भनेको अब भौगोलिक हिसाबले तपाईँको धेरै तपाईँको विकट छ।
ओहो।
तर तपाईँको सम्भावनाको हिसाबले कर्णाली प्रदेश एकदमै पर्यटक हिसाबले अति सम्भावना भएको प्रदेश हो र यसलाई मुख्य गरेर हामीले प्रचार हाम्रो कर्णाली प्रदेशको प्राकृतिकको हिसाबले, धार्मिक हिसाबले, यहाँको सांस्कृतिक हिसाबले यी कुराहरू यति महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीले विश्व बजारमा हिजो पुर्याउन नसक्नु र को कारणले गर्दाखेरि कर्णाली प्रदेश पर्यटकको सम्भावना हुँदाहुँदै पनि पछि परेको छ।
हो।
र अहिले जुन कर्णाली प्रदेश सरकारको निर्माण भइसकेपछि कर्णाली प्रदेशमा जुन अहिले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मा मैले लिइरहेको अवस्थामा हामीले मुख्य गरेर कर्णाली प्रदेशमा पर्यटक र जुन कृषि अर्ग्यानिकको कुराहरू माध्यमबाट मात्र कर्णाली प्रदेशका जनताहरूको जीवन स्तरमा केही परिवर्तन ल्याउन सकिन्छ भनेर नै हामीले मुख्य र यो प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा घोषणा गर्ने र मुख्य तपाईँको पर्यटन उद्यमलाई नै तपाईँको मुख्य तपाईँको उद्योगको रूपमा अथवा पर्यटन उद्योगको रूपमा हामीले विकास गरेर यहाँको जनताहरूको लाई पर्यटन व्यवसाय कसरी बनाउन सकिन्छ भनेर नै हामीले तपाईँको
हो, ठिक छ। मैले हजुरलाई यहाँनिर रोकेँ तपाईँलाई। यो पर्यटन यसरी भित्राउने, यहाँका जनतालाई यो कुरामा लाग्न प्रेरित गर्नको लागि वा तपाईँले अघि भन्नुभयो विश्व बजारमा कर्णालीलाई मानिसहरूले चिनेनन्, विश्व बजारका जो जसलाई हामीले यहाँ आउन् भन्ने चाहिरहेका थियौँ तिनीहरूलाई ल्याउन सकेनौँ भन्ने, ठिक छ, यो त कारणहरू भए। यो प्रचारको लागि जनतालाई एकातिर आकर्षित गर्नको लागि, पर्यटन यता भित्राउनको लागि हाम्रो आन्तरिक कामहरू चाहिँ, जस्तो प्रचारकै कुरा गर्दा पनि प्रचारको लागि चाहिँ के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
अनि प्रचारको लागि त अब हिजो अब नेपालको अब पर्यटन क्षेत्रको विकासको लागि पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्ड छ र उसले कम्तीमा नि यो कर्णाली प्रदेशको कुनै खालको नि विश्व बजारमा लिने खालको डकुमेन्टहरू कुनै पनि चिजहरू बनाएको छैन।
ए
तर अहिले कर्णाली प्रदेश सरकारले हामीले यो कर्णाली प्रदेशमा रहेका तपाईँको यहाँको सांस्कृतिक कुरा होला, यहाँको विभिन्न तपाईँको धार्मिक कुरा छ, अनि विभिन्न तपाईँको यहाँ तपाईँको प्राकृतिक मनोरञ्जनका विभिन्न क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई विश्व बजारमा लिनको लागि अहिले हामीले विभिन्न तपाईँको खालका यसको डकुमेन्ट अनि यसको तपाईँको प्रचार प्रसारका सामग्रीहरू, पम्पलेट, पोस्टरहरू तपाईँको मार्फत हामीले तपाईँको एक खालको तयारी गरिरहेका छौँ। र यो छिट्टै नै हामीले तपाईँको यसलाई एउटा विश्व बजारमा कर्णाली प्रदेशलाई चिनाउन सक्ने खालको तपाईँको एउटा डकुमेन्ट बनाएर अनि हामी विश्व बजारमा विभिन्न तपाईँको माध्यमहरूबाट फेसबुक, युट्युब लगायतका विभिन्न माध्यमहरू सञ्जालबाट जाँदैछौँ।
सामाजिक सञ्जालहरूबाट हामी जाँदैछौँ। ठिक छ, यो सरकारको तयारी एउटा रह्यो। तपाईँले बिचमा एउटा कुरा बोल्नु भएको थियो नि अघि, यो चाहिँ कर्णाली प्रदेशलाई चिनाउने सन्दर्भमा चाहिँ केन्द्र सरकारले वा समग्र पर्यटनको विकासको लागि पर्यटन विकास बोर्ड, टुरिज्म बोर्ड जुन छ, पर्यटन बोर्ड, यसले पनि हामीलाई एक खालको हेपी वा हामीलाई प्राथमिकतामा राखेन भन्ने छ। तपाईँको अहिलेको बुझाइ चाहिँ, तपाईँ यो स्वयं पर्यटन मन्त्री भएर त्यो पर्यटन मन्त्रीको कुर्सीमा बस्दै गर्दाको बुझाइ चाहिँ त्यो माथिको केन्द्रको सरकारले चाहिँ हामीलाई हेर्ने नजर चाहिँ कस्तो हो? अहिलेको सम्बन्धमा समग्रमा सबै प्रदेशहरूलाई सरकारले उही नजरले हेरेको छ, हरेक कार्यक्रममा समावेश गरेको छ, हरेक खालका अभियानमा सँगसँगै तपाईँहरूसँग हातेमालो गरेको छ कि कर्णालीलाई पछाडिको पछाडि पारिदिएको छ?
अनि हेर्ने दृष्टिकोणमा अब केही फरक भए पनि मुख्य कुरा हाम्रो जिम्मेवारीको कुरा हो।
हो
मैले अघि सन्दर्भमा के भने यत्रो एउटा कर्णाली प्रदेश जुन भौगोलिक हिसाबले पनि अहिले 10वटा जिल्ला ओगटेको यत्रो क्षेत्र छ, कम्तीमा नि केही यो क्षेत्रमा रहेका तपाईँको पर्यटकीय सम्भावना भएका पर्यटकीय गन्तव्य क्षेत्रहरूको कुनै न कुनै विश्व बजारमा लिने एउटा डकुमेन्ट बनाइदिएन भन्ने मात्रै मेरो गुनासो हो र फोटोहरू केही न केही भएन।
हो हो हो, डकुमेन्ट्रीहरू, फोटोहरू, यसलाई चिनाउने केही न केही त हुन सक्थ्यो होइन?
तर अहिले हामी यसको सम्पूर्ण जिम्मेवार अहिले कर्णाली प्रदेश सरकारको एउटा म पर्यटन मन्त्रीको हिसाबले यसको सम्पूर्ण जिम्मेवार मैले लिनै पर्छ। र अहिले हामी जुन यो जुन सरकार निर्माण भइसकेपछि अहिले मुख्य गरेर यो क्षेत्रका मा पर्यटनहरूलाई विश्व बजारमा चिनाउनको लागि नै मुख्य गरेर गत वर्ष रारा कर्णाली भ्रमण वर्ष 2075 हामीले तपाईँको वर्षभरि विभिन्न कार्यक्रम मनायौँ र त्यो कार्यक्रमको 1 गते
ठिक छ, म हजुरलाई यहाँनिर रोकेँ। त्यो रारा पर्यटन वर्षमा पनि हामी केही समय पछाडि फेरि यसको पनि एउटा समीक्षा गरौँला होइन? आजको यही मितिमा ठ्याक्कै यहाँनिर उभिएर अहिले तपाईँलाई यो टेलिभिजनबाट विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँलाई धेरै मानिसहरूले सुनेका छन्, धेरै मानिसहरूले हेरेका छन्, जति बेला हामी यो कार्यक्रम पनि रेकर्ड गरिरहेका छौँ होइन? यो कार्यक्रम रेकर्ड गर्दै गर्दा तपाईँले अहिले यहाँ बसेर भन्नुहोस् त, पर्यटकलाई देखाउने वा चिनाउने वा उनीहरूलाई सो गर्ने कुराहरू चाहिँ हामीसँग के के छ, बुदागत रूपमा बताउनुहोस् त हामीलाई।
होइन हाम्रो तपाईँको यसलाई मुख्य र तिनवटा कुराहरू हामीले तपाईँको क्याटेगोरी गर्न सक्छौँ हाम्रो यो कर्णाली प्रदेशको हिसाबमा।
हो,
मुख्य गरेर हामीसँग त प्राकृतिक हिसाबका तपाईँको मुख्य गरेर यहाँ तपाईँको हिमालय तपाईँको ढाकेको यो कर्णाली हिमाल छ, मुख्य गरेर रारा र सेफोक्सिनो जस्ता तपाईँको तालहरू छन् होइन।
हिमाल छ, तालहरू छ, हो
मुख्य गरेर त्यो मात्रै नभएर प्राकृतिक हिसाबले पनि अब यहाँ विभिन्न मनोरञ्जन क्षेत्रहरू पनि छन् होइन।
हो,
भने अर्को अब हाम्रो भनेको धार्मिक हिसाबले पनि अब यो कर्णाली प्रदेश एउटा देवतै देवता भएको एउटा तपाईँको क्षेत्र अथवा तीर्थ भएको क्षेत्र हो।
धार्मिक ए हो,
त्यसमा पनि मुख्य तीर्थस्थलहरू छन्, जस्तै अब दैलेखकै पञ्चकोशीको कुराहरू, ज्वाला क्षेत्रहरू भयो, जस्तै सुर्खेतकै काँक्रे विहार, डोल्पाको बाला त्रिपुरा सुन्दरी, जुम्लाको चन्द्रनाथ, अनि कन्का सुन्दरी, अब सल्यानको खैराबाङ लगायतका यी यति महत्त्वपूर्ण धार्मिक एउटा शक्ति, एउटा पीठ, शक्ति पीठहरू भएको यो क्षेत्र हो।
तीर्थस्थलहरू बढी छ हामीसँग हो, ज्वाला क्षेत्रहरू छ हो, यहाँबाट हिल्सासम्म जाने पनि
र मुख्य र अहिले मानसरोवर जाने जुन गेटवे पनि हाम्रो जस्तै अब हुम्ला भएर नै जाने तपाईँको मानसरोवर विभिन्न भारतीय तपाईँको पर्यटकहरू हुन्, हिन्दू पर्यटकहरू त्यहाँ गइरहेको अवस्था छ भने अर्को हाम्रो जुन तपाईँको यो भाषा सांस्कृतिक हिसाबले पनि कर्णाली प्रदेश एउटा खस सांस्कृतिक पर्यटकहरू मुख्य गरेर अब कर्णाली प्रदेश नै एउटा तपाईँको खसको एउटा तपाईँको उद्गम स्थलको रूपमा तपाईँको विश्वमा यो प्रचार गर्न सकिन्छ र मुख्य भाषाको उद्गम स्थल हो।
मानसरोवर हिल्सा सांस्कृतिक पर्यटक पनि भित्राउन सकियो होइन हो। ए एउटा भाषाको उद्गम स्थल पनि हो। ठिक छ,
र मुख्य गरेर हाम्रो प्रदेशमा विभिन्न खालका तपाईँको विभिन्न तपाईँको जातिहरूको बसाइहरूको त्यो हिसाबले नै विभिन्न खालका तपाईँको आफ्ना कला संस्कृतिहरू पनि छन्, त्योलाई विश्व बजारमा लिन सक्ने एउटा हामीले भन्न सक्छौँ।
ठिक छ। यो तीनवटा कुरालाई, एउटा पर्यटनको कुरा, धार्मिक पर्यटनहरूको कुरा रह्यो, एउटा सामाजिक र सांस्कृतिक पर्यटनहरूका कुराहरू रह्यो।
कुरा सामाजिक
ठिक छ, यी पनि हाम्रा देखाउन लायक कुरा भयो। अब नि मन्त्रीज्यू, अब यहाँसम्म पर्यटकलाई चाहिँ कसरी ल्याउने? यो अब बस पार्कको हालत त्यस्तो छ, एयरपोर्ट भएको एउटा एयरपोर्टको हालत पनि यस्तो छ भनेको टाइममा फ्लाइटहरू छैन, पर्यटकहरू बस्ने राम्रा होटलहरू छैन, उनीहरू हिँड्ने बाटो धुलै धुलो छ, कतै बाटो बनेको छैन, बडो गम्भीर अवस्थामा छ होइन पर्यटन मन्त्रालय वा तपाईँ?
होइन, यस्तो हो, मुख्य गरेर हिजोको यो अवस्थामा अहिले नै यो प्रदेश सरकारले आमूल परिवर्तन ल्याउन सक्ने, अहिले नै हामीले तपाईँको ठुला ठुला होटल स्थापना गर्न सक्ने अवस्था त छैन।
ए
तर मुख्य गरेर हाम्रो के छ भने हाम्रो प्रदेशमा जे चिज छ त्यो चिजलाई नै हामीले विश्व बजारमा लिने हो। अहिले आएर मुख्य गरेर अब यो कर्णाली प्रदेशमा साहसिक पर्यटकहरूको रूपमा हामीले तपाईँ भित्राउन सकिन्छ। जस्तै अहिले हामीले तपाईँको ठुल्ठुला 5 स्टार होटलहरूको सेवा सुविधा दिन्छु भनेर होइन, हामीसँग एउटा ट्रेकिङ तपाईँको अब टेन्ट मुनि अथवा होइन टेन्टबाट तपाईँको भयो भने कम्तीमा ल्याउन सकिन्छ।
टेन्टमा बस्ने, ए
त्यस कारणले अहिले होमस्टेहरू अहिले तपाईँको प्रदेश सरकारले विभिन्न ठाउँहरूमा होमस्टे तपाईँको लागि सपोर्ट गरिरहेछ होइन।
त्यो होमस्टेहरू पनि समेट्न सकियो।
र मुख्य गरेर त यहाँको जुन यो पर्यटन व्यवसाय अथवा यहाँको तपाईँको जुन नयाँ पुस्ताहरू जो छन् अहिले उनीहरूलाई कम्तीमा पनि अब हाम्रो एउटा आम्दानीको स्रोत, एउटा रोजगारीको अवसर भनेकै पर्यटन एउटा व्यवसाय नै हो भन्ने।
ठिक छ। मैले हजुरसँग बुझ्न चाहेको कुरा चाहिँ के थियो भने यो एयरपोर्ट र बस पार्कको सन्दर्भमा केही गर्दै हुनुहुन्छ कि यस्तै धुलै माटोमा ल्याउने हो मात्रै बुझ्न खोजेको, कि केही गर्दै हुनुहुन्छ कोही?
होइन, मुख्य कुरा त अब एयरपोर्टको कुराहरूमा मुख्य गरेर यो नागरिक उड्डयनको सम्पूर्ण तपाईँको अधिकार सङ्घीय सरकारलाई नै छ, तर प्रदेश सरकारले चाहेर पनि त्यसमा तपाईँको केही गर्न सक्ने अवस्था छैन।
केही माग गर्नु भएको छैन, केही भन्नु भएको
होइन, हामीले त बारम्बार तपाईँको बारम्बार सङ्घीय सरकारलाई यो अब विभिन्न मुख्य गरेर अझ कर्णाली प्रदेशको धेरै जस्तो जिल्लाहरूमा अहिले पनि तपाईँको यातायातको सडक सञ्जालले छुएको छैन। मुख्य भनेकै हवाई यातायात हो।
हो?
र मुख्य र अहिले एउटा तपाईँको प्रदेशको राजधानी वीरेन्द्र नगरबाट तपाईँको सजिलै साथ तपाईँको यो तपाईँको कर्णालीका विभिन्न जिल्लाहरूमा तपाईँको हवाई सुविधा उपलब्ध हुनुपर्छ। कम्तीमा नि यहाँ एउटा नाइट तपाईँको स्टप रहने गरेर तपाईँको नेपाल एयरलाइन्स लगायत अन्य एयरलाइन्सका प्लेनहरू पनि यहीँ होल्ड नाइट राख्नुपर्छ भनेर हामी बारम्बार भनिरहेको छौँ। तर भनेर पनि हाम्रो तपाईँको सुनाइ अब सङ्घीय सरकारले नगरेकै हो। र अहिले आएर त्यही भएर नै अहिलेको कर्णाली प्रदेशको नीति तथा कार्यक्रममा बजेटमासम्म पनि कर्णाली प्रदेशले आफ्नो कर्णाली एयरलाइन्स सम्म राख्ने भनेर पनि अहिलेको परिरहेछ, त्यो खालको हामीले गरिरहेछौँ। मुख्य कुरा अब यो बस पार्कको कुराहरू त अब मुख्य र यहाँको नगरपालिका अब प्रदेश सरकारले पनि त्यो सामान्य रूपमा पनि यसलाई निर्माण गर्न सक्ने व्यवस्थापन गर्न सक्ने
तपाईँले केही कोअर्डिनेसन गर्नु भएको छ कि छैन यो सन्दर्भमा चाहिँ
होइन, हामी कोअर्डिनेसन भइरहेछ,
नगरपालिकाहरूसँग, सम्बन्धित मन्त्रालयहरूसँग त्यो आन्तरिक छलफलहरू गरिरहनु भएको छ?
छलफल भइरहेछ, आन्तरिक छलफल भएको छ। अस्ति मात्रै हामीले निर्णय गराएर यो बस पार्कको कुरा भयो, जस्तै यहाँबाट अब रारासम्म जाने जुन बिचमा लामो समयसम्म जुन टेन्डर प्रक्रिया भएर जुन पुलहरू तपाईँको निर्माण भएको छैन, त्यसकारण हामीले तपाईँको एउटा निर्णय गराएर सङ्घीय तपाईँ भौतिक पूर्वाधार मन्त्रालयलाई पनि हामीले दिइरहेछौँ।
हो, ठिक छ। अब यो तपाईँहरू एउटा खालको यो तयारी गरिरहँदा चाहिँ बाहिर यी आम मानिसहरूलाई पनि यो अभियानमा समेटेर लैजानु पर्ला होइन? सब को कोसँग कोर्डिनेसन गर्दै हुनुहुन्छ मन्त्रीज्यू तपाईँहरू?
होइन, मुख्य गरेर अहिले त यो नेपाल भ्रमण वर्ष 20लाई सफल बनाउनको लागि प्रदेश सरकारले आफ्नो आफ्नो तपाईँको भूमिका त निर्वाह गर्ने नै भयो, तर प्रदेश सरकार मात्रै नभएर त्योसँग सम्बन्धित तपाईँको विभिन्न तपाईँको अब सरकारवाला तपाईँको निकायहरूको पनि यसमा तपाईँको सहभागिता रहोस् भन्ने हिसाबले अहिले जुन यो भ्रमण वर्ष प्रबन्धन समितिमा विभिन्न क्षेत्रहरूमा तपाईँको प्रतिनिधित्व गराएर हामीले तपाईँको 31 सदस्यीय यो भ्रमण वर्ष प्रबन्धन समिति हामीले गठन गरेका छौँ र त्यो समितिमा विभिन्न सेक्टरका तपाईँको उहरूको प्रतिनिधित्व रहेको छ।
ठिकै छ, जो सबैलाई समेट्ने एउटा खालको प्रयास चाहिँ गरिरहनु भएको छ होइन?
प्रयास गरिरहेको छ।
तपाईँहरूको आन्तरिक रूपमा एउटा तयारी त भइरहेको नै छ। ठिकै छ। अब एकैछिन यो समितिहरू, विभिन्न समिति उपसमितिहरू गठन गर्दै गर्दाखेरि चाहिँ केन्द्रको यो कार्यक्रमको भ्रमण वर्षको यो कार्यक्रमको संयोजनको जिम्मा चाहिँ एकजना व्यवसायी, उद्योगी व्यवसायी सुरज वैद्यलाई दिएको थियो र केही समयसम्म अहिले दिएको छ, उहाँ नै एउटा जिम्मेवारीमा हुनुहुन्छ। अब यो समाचारहरू चाहिँ बाहिर के आउन थाल्यो भने उहाँको काम कारबाही त्यति प्रभावकारी भएन होइन, यो चाहिँ एउटा खालको खाली ठाउँ भर्ने काम मात्रै भयो तर काम चाहिँ बाहिर भएन भन्ने भयो। अनि यहाँ तपाईँहरूसँग बनेका समिति उपसमितिहरू वा तीभित्र रहेका मानिसहरू चाहिँ यो खाली ठाउँ भरिरहेका छन्, ताली पिटिरहेका छन् कि केही काम पनि गरिरहेका छन्, केही जिम्माहरू दिँदै तयारी गरिरहनु भएको छ?
होइन होइन, पहिला तपाईँको सङ्घीय सरकारको पर्यटन मन्त्रालयले एक खालको समिति बनाएर पठाएको थियो 15 सदस्य।
ए
त्यो भित्रका केही साथीहरू एकदमै सक्रिय साथ लागिरहनु भएको छ र हामीले पहिलोपटक त 2 दिन मन्त्रालयमा तपाईँको छलफल नै हामीले बृहत रूपमा छलफल पनि गऱ्यौँ र अहिले पछिल्लो चरणमा केही तपाईँको अब अहिले पर्यटन मन्त्री नारायण तथा उद्यान पर्यटन मन्त्रीज्यू पनि अहिले नयाँ आइसकेपछि यसको संरचनामा केही तपाईँको हेरफेर हुने गरेर अहिले एक खालको त्यो अनुसारको निर्णय भएको छ।
हो,
त्यो भित्रमा अहिले हामीले 31 सदस्य तपाईँको विभिन्न तपाईँको स्टेट उसँग हामीले गरेर एउटा बनाएको छौँ।
ठिकै छ। तपाईँले नयाँ मन्त्रीज्यू पनि आएको प्रसङ्ग जोड्नुभयो। केही समय अगाडि पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीको एउटा दुःखद निधन भयो, त्यसपछि चाहिँ बडो अपेक्षाका साथमा योगेश भट्टराईलाई पनि अहिले मन्त्री बनेर उहाँ आउनुभएको छ।
भयो।
अहिले हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि चाहिँ मन्त्रीज्यूको योगेश भट्टराईको नेतृत्वमा चाहिँ त्यो टोली अहिले यति बेला बेलायतको लन्डन, त्यो लन्डन सहरमा चाहिँ केही प्रचार प्रसारमा जुटिरहेको छ। तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ मन्त्रालय आउने जाने काम मात्रै गरिरहनु भएको छ कि आफू पनि कहीँ कतै दौडिरहनु भएको छ, के छ मन्त्रीज्यू?
होइन, त्यो त उयो यस्तो छ हेर्नुहोस्, अब अहिले प्रदेश सरकारले सम्पूर्ण अधिकार पनि दिएको छैन।
ए
अब किनभने अहिले चाहन्छौँ हामी 2 वर्ष तपाईँको पुग्न लागिसक्यो होइन, कम्तीमा नि अब हामी तपाईँको कुनै पनि बाहिर तपाईँको अब भिजिट तपाईँको भ्रमण गएको छैनौँ र अब अवश्य पनि हामीले बाहिर जाँदाखेरि नि हाम्रो प्रदेशबाट के लिएर जाने, हामीसँग कुनै चिजहरू तपाईँको छैन भने त्यो लिएर जानु पनि औचित्य छैन। त्यस कारण हामीले कुनै न कुनै चिज तपाईँको विश्व बजारमा बिक्री गर्न खान देखाउन सक्ने खालको कुनै डकुमेन्ट बनाइसके मात्रै हामी तपाईँको त्यसको प्रचारको लागि जान्छौँ।
ए अहिले बडो अप्ठ्यारो स्थितिमा पो हुनुहुँदो रहेछ है, के लिएर पो जाने होइन?
के लिएर जाने
छ न हामीसँग धेरै छ, तर त्यो एउटा माध्यम कसरी लिएर जाने होइन, त्यहाँसम्म विश्व बजारमा बडो अप्ठ्यारो परिस्थितिमा पो जे होस् केही पहल चाहिँ भइरहेको छ होइन।
छ, पहल त हामीले गरिरहेछौँ।
बडो एउटा ठिकै छ। म तपाईँलाई एक वर्ष अगाडि फर्काउँ, हामीले रारा पर्यटन वर्ष मनायौँ होइन, 2075लाई रारा पर्यटन वर्ष मनायौँ।
हजुर।
तपाईँको नजरमा यसलाई सरस्वती मूल्याङ्कन गरौँ त, यो सफल असफल, राम्रो नराम्रो सिकाइको वर्ष वा त्यो पर्यटन रारा पर्यटन वर्ष चाहिँ कस्तो भयो?
अनि रारा पर्यटन वर्ष जुन हाम्रो कर्णाली प्रदेश सरकार र मेरो आफ्नो बुझाइ पनि एकदमै ऐतिहासिक र उपलब्धिमूलक भएको छ। किनभने रारा जस्तो एउटा तपाईँको त्यति स्वर्गको एउटा ठाउँ, तर आन्तरिक रूपमा पनि यहाँ तपाईँको नेपालमा पनि त्यसलाई तपाईँको एउटा तपाईँको बाहिर ल्याउन सकेका थिएन।
हो
र अहिले जुन गत वर्ष वैशाख 1 गते हामीले रारामा तपाईँको उद्घाटन कार्यक्रम गऱ्यौँ र त्यहाँ विभिन्न कार्यक्रमहरू भइरहेछ र त्यसले गर्दा अहिले रारा कम्तीमा नि विश्व बजारमा तपाईँको राराको प्रचार प्रचार भइरहेको छ र त्यसले पर्यटकहरूको आन्तरिक या बाहिरी पर्यटकहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। र जस्तै गत साल अनि पछि हामीले रारा फोक्सुन्डो पनि तपाईँको प्रबन्धन कार्यक्रम राख्यौँ र त्यसमा उपराष्ट्रपतिज्यूलाई पनि हामीले त्यहाँ लिन सक्यौँ र त्यसले गर्दाखेरि अहिले रारा र फोक्सुन्दो लगायत तपाईँको यो कर्णाली प्रदेशमा तपाईँको आन्तरिक तथा बाहिरी पर्यटकहरूको सङ्ख्यामा तपाईँको एकदमै डबल त्रिपल नै यसको सङ्ख्या बढिरहेको छ। जस्तै योभन्दा अगाडिको तपाईँको अध्यागमनको डाटा हेर्ने हो भने हाम्रो प्रदेशमा सिर्फ हुम्ला, डोल्पा र मुगु बाहेक अन्य जिल्लाहरूमा बाहिरी पर्यटकहरूको उपस्थिति तपाईँको त्यहाँ भिजिटै थिएन।
ए
तर जब हामीले यो 75 जुन भ्रमण वर्ष मनाइसकेपछि अहिले कर्णाली प्रदेशको अहिलेको अध्यागमनको हामीले रिपोर्ट हेर्दाखेरि कर्णाली प्रदेशका 10वटा जिल्लाहरूमा सङ्ख्याको ले तपाईँको घटी बढी होला, तर 10 जिल्लाहरूमा तपाईँको बाहिरी पर्यटकहरूले भिजिट गरेका छन्, आइरहेका छन्।
आएका छन् है।
त्यसकारण पनि हाम्रो यो तपाईँको उपलब्धिमूलक तपाईँको यो भ्रमण वर्ष रह्यो भन्ने नै हो।
जे होस्, रारालाई त्यो एउटा कार्यक्रम गरेर जाँदै गर्दाखेरि चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरूको सङ्ख्यामा चाहिँ वृद्धि भयो होइन, समग्रमा चाहिँ राम्रै भयो होइन त्यो पर्यटन वर्ष।
एकदमै वृद्धि भयो, एकदमै राम्रो भयो।
तर टिप्पणीकारहरू वा मानिसहरू चाहिँ के भन्छन् भने यो हतारमा निर्णय भयो, सोचेको जस्तो उपलब्धि हासिल गर्न सकिएन भन्ने छ। यसमा केही प्रतिक्रिया छ तपाईँको?
होइन, त्यसको केही अब तपाईँको कार्यक्रम गर्दा त्यसको अब परिणाम तपाईँको अलिक प्रभावकारी हुन सकेन होला, तर जे भयो भने कम्तीमा नि हामीले तपाईँको सरकार भएको 2 महिनाभित्रै त्यो एउटा भव्य कार्यक्रम गर्नु भनेको त्यो एउटा तपाईँको उपलब्धिमूलक हो।
ए
र त्यसले तपाईँको अहिले विश्व बजारमा अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा कम्तीमा पनि प्रचार भएको छ र त्यही अनुसारको अहिले तपाईँको जुन पर्यटकहरू आउने क्रम एकदमै बढिरहेको छ।
ठिक छ मन्त्रीज्यू, म तपाईँलाई यही राराकै कुरा गर्दै गर्दा हिजो साँझ मात्रै यो हाम्रो टेलिभिजनको अगाडिपट्टि झन्डै 25-30 जना केही युवाहरूको ग्रुप, एउटा समूह चाहिँ मोटरसाइकलमा रारा पुगेर फर्किएको थियो। अनि उनीहरूको केही मानिसहरूको मैले यो अनौपचारिक प्रतिक्रिया लिँदाखेरि चाहिँ बडो दुःख पाइयो, बडो अप्ठ्यारोमा परियो, त्यहाँ बस्नुको लागि कुनै होटल पनि रहन्छ, बाटो पनि यस्तो, ओहो अब त फर्केर नआउला जस्तो पनि भइयो भन्ने के प्रतिक्रिया सुनियो। एकचोटि नगएको मान्छेलाई त जाउँ जाउँ भन्ने पनि होला होइन, फेरि गएका मान्छेलाई फेरि फर्काएर ल्याउन सक्ने वातावरणको सिर्जना हामी गर्न सक्दैनौँ मन्त्रीज्यू?
होइन, त्यो त बिस्तारै हुन्छ। तर मुख्य कुरा के हो भने यदि तपाईँको सुविधायुक्त हेर्ने हो भने त पोखराको फेवाताल गयो भने हुन्छ नि, रारा किन जानु पर्यो? मुख्य कुरा कर्णालीका बासिन्दाहरूले उनीहरूको जीवन कसरी बिताइरहेका छन् र त्यहाँ तपाईँको त्यहाँको जनताले कस्तो खालको कष्टकर तपाईँको जीवन बिताइरहेका छन्, त्यहाँको बाटो कस्तो छ, त्यहाँको संस्कृति कस्तो छ, होइन, त्यो हावापानी कस्तो छ भन्ने कुरा पनि एउटा अनुभूति लिनलाई रारा जाने हो। त्यसकारण किनभने अहिले तपाईँको अब हामीले तपाईँको के अरे पोखराको जस्तो ठुलो ठुलो होटलमा जस्तो सेवा छ भनेर त हामीले त विज्ञापन गरेका छैन।
ओहो,
हामीले के भनेको छु, रारा एउटा तपाईँको स्वर्गको अप्सरा हो र राराको एउटा सौन्दर्य एकदम राम्रो छ, त्यसकारण तपाईँहरू आउनुहोस् भनेर हामीले भनेको छौँ।
त्यहाँ जे छ त्यसैमा बसौँ है।
त्यहीमा आउनुहोस्। तर हामीले तपाईँको यहाँ 5 स्टार होटलको सेवा दिन सक्छौँ, अर्को तपाईँको यहाँ गाडी पुग्न सक्छ तपाईँको, त्यो भनेर हामीले विज्ञापन त गरेका छैन नि त। तर उहाँहरूको के भने हिजो अब उहाँहरूको बुझाइ जुन उहाँहरूको ऊ नै एक खालको अब किनभने सहरमा बसेको मान्छे अब सधैँ काठमाडौँ पोखरा जस्तै नै त्यो सुर्खेत पोखरा के रारा तपाईँको होला भन्ने खालको त त्यो सोच्नु भएन नि त।
ठिक छ।
किनभने कर्णाली प्रदेश तपाईँको भूगोलको हिसाबले पछि परेको छ, हिजो तपाईँको राज्यका तपाईँको विभिन्न क्षेत्रबाट कर्णालीले पछि पारिएको छ भनेपछि त्यो कुरा उहाँले बुझेर कम्तीमा नि हाम्रो कर्णाली नेपालभित्र नै एउटा कर्णाली प्रदेश रहेछ र कर्णाली प्रदेशमा तपाईँको यति दुःख कष्ट गरेर त्यहाँका तपाईँको जनताहरूले जीवन बिताइरहेको छ भन्ने त्यो खालको त उहाँले महसुस लिनु पऱ्यो नि त।
ओहो, त्यो त हो। यो पर्यटकहरू हामीले यहाँ यहाँ भित्राउँदैछौँ भन्दै गर्दा तपाईँ एउटा ऐतिहासिक मन्त्री हो, यो मानेमा कि हामी नेपालकै समग्रमा यो शासकीय संरचनाका कुरा गर्दै गर्दाखेरि चाहिँ पहिलोचोटि देश सङ्घात्मक राज्य प्रणालीमा गएको छ। तपाईँ पहिलो सङ्घीय प्रदेश, एउटा प्रदेश सरकारको पहिलो एउटा ऐतिहासिक एउटा मन्त्री हो। तपाईँ ऐतिहासिक मन्त्री हुँदै गर्दा यो ऐतिहासिक काम चाहिँ जनताले सम्झिने काम चाहिँ, पछि इतिहासमा लेखिने काम चाहिँ, देखिने काम चाहिँ के के गर्दै हुनुहुन्छ, के के बनाउँदै हुनुहुन्छ मन्त्रीज्यू तपाईँ?
होइन, अब मेरो आफ्नो मन्त्रालयमा जति रकमहरू तपाईँको बजेट प्राप्त भएको छ त्यसमा मैले 50% भन्दा बढी रकम नै पर्यटन विकासको लागि मैले तपाईँको बजेट व्यवस्था गरेको छु। अब यही सन्दर्भमा भन्नुपर्दा यही प्रदेशको राजधानी सुर्खेतमै भन्यो भने जुन बुलबुले ताललाई मैले त्यो ताललाई तपाईँको त्यसको क्षमता बढाउने र त्यहाँको व्यवस्थापन गर्नलाई 5 करोड रुपियाँ गत साल राखेको थिएँ र त्यो टेन्डर प्रक्रिया गएर अहिले निर्माण कार्य भइरहेको छ, काम रहेछ।
काम भइरहेछ होइन? ठिक छ,
त्यस्तै तपाईँको बुलबुल के अरे काँक्रे बिहारलाई एउटा तपाईँको संरक्षण वन पनि हो र यसलाई व्यवस्थित गर्नको लागि मैले झन्डै तपाईँको त्यसको पुरै वरिपरि एउटा तपाईँको कम्पाउन्ड वाल भनेर चाहन्छु 15-16 करोड बराबरको टेन्डर प्रक्रिया गइरहेको छ र यो तपाईँको निर्माण काम हुँदैछ होइन।
भइरहेछ होइन? ठिक छ,
अब यो मात्रै नभएर अहिले यो प्रदेशलाई एउटा तपाईँको प्रदेशमा शहीदहरू, प्रदेशमा जुन प्रदेश प्राप्त गर्नलाई शहीदहरूलाई सम्मानको लागि तपाईँको यो प्रदेश पार्कको रूपमा पनि 3 करोड रुपियाँ राखेको छु र त्यो पनि तपाईँको ठेक्का गएर काम भइरहेछ भने यो फोक्सुन के अरे यहाँको कुरा भयो।
काम हुँदैछ, ए ठिक छ,
अर्को कुरा तपाईँको फोक्सुन्दो होइन तालको जाने भने हिजो तपाईँको तालमा जानलाई 1.5-2 घन्टा उकालो भएर जानु पर्थ्यो, तर मैले जब गत साल बजेट राखेर अहिले जुन झरनाको माथिबाटै जुन बाटो अहिले निर्माण भएको छ र त्यसले गर्दाखेरि 1-1.5 घन्टाको बाटो छोटो भएको छ। र अर्को से फोक्सुन्दोको तालको एक साइडमा अहिले तपाईँको पुरै साइकलबाट मान्छेहरू तपाईँको त्यसको भिजिट गर्ने, तपाईँको दृश्य अवलोकन गर्ने गरेर त्यहाँ एउटा निर्माण भएको छ।
ए
अर्को तपाईँको रारालाई पनि राराको वरिपरि साइकल तपाईँको पदमार्ग भनेर हामीले तपाईँको बजेट राखेका छौँ होइन।
ओहो ठिक छ, ओहो
त्यो मात्रै नभएर अन्य विविध यो क्षेत्रमा तपाईँको छ र ती क्षेत्रहरूमा पूर्वाधार विकासको लागि गत साल र अहिले पनि मैले तपाईँको एकदमै पर्याप्त मात्रामा बजेट राखेको छु। र मुख्य गरेर अहिले कर्णाली प्रदेशमा प्रदेश सरकारले एउटा पर्यटन गुरु योजना बनाइरहेको छ र यो गुरु योजना हामीले वर्ष यो जुन भ्रमण वर्षको सुरुको जुन जनवरी 1 मा यो कर्णाली प्रदेशको गुरु योजना हामीले तपाईँको सार्वजनिक गर्छौँ।
ठिक छ। यो हामी पर्यटन वर्षकै तयारी गर्दै गर्दा नि मन्त्रीज्यू, यसमा हामीले सुधार गर्नुपर्ने, बनाउनु पर्ने वा भत्काउनु पर्ने, थप्नु पर्ने, घटाउनु पर्ने कुनै भौतिक सुधारहरू रहे, कुनै नीतिगत सुधारहरू पनि केही छ त्यस्तो? केही गर्दै हुनुहुन्छ त्यो सन्दर्भमा पनि कामहरू?
होइन, भौतिक सुधार त अब प्रदेश सरकारले तपाईँको यो प्रदेशमा रहेका पर्यटनमा तपाईँको क्षेत्रहरूको होइन विकासमा हामीले तपाईँको गरिराखेका छौँ र भोलि आगामी दिनमा पनि हामीले गर्ने नै छौँ। अब नीतिगत रूपमा पनि अब हिजो तपाईँको नेपालको ऐन जुन पर्यटन ऐनहरू छ भने अहिले अब प्रदेशले पनि अब आफ्नो तपाईँको पर्यटन ऐन ल्याउला, तपाईँको औद्योगिक व्यवसाय ऐनहरू ल्याउला होइन।
ठिक छ,
त्यो ल्याएर अब यो प्रदेशलाई कसरी यो प्रदेशभित्रका पर्यटकीय क्षेत्रहरूको कुराहरू एकदमै अगाडि बढाउनुपर्छ र मुख्य गरेर अझ पर्यटकको एउटा महत्त्वपूर्ण रूपमा यो कर्णाली नदी र तपाईँको भेरी नदी जुन जलयात्राको रूपमा नि यो कर्णाली प्रदेश अझ महत्त्वपूर्ण छ।
ओहो
त्यस सन्दर्भमा अहिले कर्णाली नदीमा पनि अहिले विश्व तपाईँको ऱ्याफ्टिङ तपाईँको को कार्यक्रम पनि हुँदैछ भने मुख्य गरेर यसलाई हामीले जलयात्राको रूपमा पनि यो कर्णाली प्रदेशलाई तपाईँको लिन सकिन्छ।
ठिकै छ। यो पर्यटन वर्ष मनाउँदै गर्दा र कर्णालीको समृद्धिको आधार पर्यटन पनि हुन सक्छ भनेर तपाईँहरू यो सरकारले यो ठम्याइ गरिरहँदा चाहिँ यो पर्यटन प्रवर्धनको काममा, पर्यटन भित्राउने काममा चाहिँ तपाईँ एक्लै घुँडा धसिरहनु भएको छ, एक्लै लागिरहनु भएको छ कि यहाँको सरकार, अन्य मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले, अन्य मन्त्रालयका साथीहरूले पनि तपाईँलाई सहयोग गरिरहनु भएको छ कि एक्लै घोटिरहनु भएको छ?
होइन, यस त मुख्य गरेर यो प्रदेश सरकार पुरैको कुरा हो। त्यसमा तपाईँको अब म मात्रै लागेर त हुन्न, यसमा अन्य मान्य मन्त्रीज्यूहरू, मान्य मुख्यमन्त्रीज्यूहरू मेरो भयो, तर यसमा सबैको एकदमै हामी लागि परिरहेका छौँ र मुख्य र सरकार मात्रै लाग्नुभन्दा नि अझ बढी यसको निजी क्षेत्रहरू लाग्यो भने यसले अझ बढी तपाईँको प्रभावकारी हुनसक्छ।
ए मन्त्रालयगत ऊ चाहिँ जिम्मा चाहिँ तपाईँको भयो। जस मैले भन्न खोजेको यहाँका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, मान्यज्यूहरूले तपाईँलाई सहयोग चाहिँ गरिरहनु भएको छ, ऊर्जा चाहिँ दिइरहनु भएको छ होइन, केही गरौँ भनिरहनु भएको छ, साथ पाइरहनु भएको छ होइन।
एकदमै सहयोग गरिरहनु भएको छ, एकदमै ऊर्जा गरिरहेको भन्नुभएको छ, एकदमै साथ पाइरहेको छ।
यत्रो साथ पाइरहँदा, सबैले गरौँ भनिरहँदा चाहिँ यो चाहिँ गत सालको कुरा गर्ने हो भने वा मैले यो कुर्सीमा धेरै मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, ब्युरोक्रेसीका सचिवज्यूहरूलाई पनि ल्याएर मैले बसालेको छु। यो सोचे जस्तो काम हुन सकेन भन्ने रह्यो। तपाईँको आफ्नो स्वमूल्याङ्कन चाहिँ के हो मन्त्रीज्यू? गत सालको बजेटमा हामीले सोचे अनुसार काम गर्न सकेनौँ कि जति गऱ्यौँ त्यो ठिकै हो कि अलि हुनुपर्थ्यो कि ठिक छ?
होइन, यस्तो मुख्य कुरा त यो जनशक्ति अभावको कारणले गर्दाखेरि नै अब परिणाम निस्किन नसक्यो। अब किनभने अब यो सङ्घीय संरचना अनुसार अब कर्मचारी समायोजन अनि त्यो भित्रको सङ्गठन संरचना तपाईँहरूको हस्तान्तरण हैन, हिजो सङ्घीय सरकारमा रहेका तपाईँ कार्यालयहरू प्रदेश सरकारले रहनु, यी विभिन्न कारणले गर्दाखेरि नै अब मुख्यतः अब प्राविधिक जनशक्ति अभावको कारणले गर्दाखेरि जुन परिणाममा तपाईँको बजेट खर्च हुनु पर्थ्यो त्यो खर्च हुन सकेन तर छोटो समयमा भए पनि जुन अहिले तपाईँको एक खालको केही तपाईँको कार्यक्रमहरू बजेट खर्च भएको छ र त्यसले पनि केही थोरै भए पनि परिणाम तपाईँको निस्किरहेको छ।
है।
त्यसले गर्दाखेरि जनतालाई एक खालको प्रदेश सरकारप्रति तपाईँको कम्ती पनि पोजिटिभ धारणा तपाईँको आएको छ। र मुख्य गरेर अहिले अब यो बजेट कार्यान्वयनको प्रक्रियाहरूमा गत साल अब कर्णाली प्रदेशको भौगोलिक हिसाबले विकट छ र जुन डिभिजन कार्यालयको रूपमा तपाईँको सङ्घीय सरकारको कार्यालयहरू स्थापना भएको थियो र एउटा जिल्लाबाट अब सामान्य योजनाको काम भुक्तान लिन सम्झौता गर्न पनि अर्को जिल्लामा जानुपर्ने त्यो खालकोले गर्दाखेरि गत वर्ष कर्णाली प्रदेशलाई यो सङ्घीयता कार्यान्वयन भइसकेपछि अझ दुःख, जनताले अझ दुःख दिएको जुन कर्णाली प्रदेश सरकारले त्यो महसुस गर्यो र अहिले यो कर्णाली प्रदेशको आफ्नो तपाईँको साङ्गठनिक संरचना जुन ओएन बनाएर अहिले भदौ 6 गते यसको निर्णय भएको छ। अहिले मुख्य हेरेर प्रत्येक जिल्लाहरूमा विकास जुन हाम्रा चारवटा विकासी मन्त्रालयहरू छन् त्यसका दुई दुईवटा कार्यालय पनि अहिले स्थापना भइसकेको छ र ती हिसाबले अब प्रत्येक मन्त्रालयका आफ्ना तपाईँको योजना कार्यान्वयनहरू सबै जिल्लाबाट नै हुने भएको हुँदा नि यसको अझ प्रभावकारी यो वर्ष हुन सक्छ।
ठिक छ। अझै जस्तो हामीले एउटा आन्तरिक पर्यटन यो रारा पर्यटन एउटा चाहिँ उत्सव पनि मनाइसकेका छौँ होइन, लगभग एउटा दुईवटा बजेट पनि हामीले खेलाइसकेका छौँ, यो गइसकेको छ। अब आजको मितिमा चाहिँ रहँदै गर्दा हिजोका ती पर्यटन वर्षहरू वा पर्यटन ती उत्सवहरू मनाउँदै गर्दा, हिजोका ती यो बजेटहरू कार्यान्वयन गर्दै गर्दा आजको यो मितिमा उभिँदै गर्दाखेरि चाहिँ मन्त्रालयले कुनै एउटा यस्तो रोड म्याप तयारी गरेर अब हामी चुक्नु हुँदैन, अब हामी चिप्लिनु हुँदैन, अझै अब हाम्रो नम्बर बढाउँदै लैजानुपर्छ भन्ने कुनै एउटा रोड म्याप तयारी गरेर तपाईँ आफै पनि दौडिएर वा सबै कर्मचारीहरूलाई एकीकृत गरेर दौड्दै हुनुहुन्छ कि निर्देशनको भरमा वा ल पर्यटन वर्ष भयो, पर्यटन वर्ष आयो देशमा ल गरिहालौँ, अर्थात् ल केही उत्सव महोत्सव भयो गरिहालौँ भन्ने छ कि तपाईँहरू आफ्नो केही एउटा रोड म्याप तयारी गरेर हाम्रो उद्देश्यका साथ दौडिरहनु भएको छ?
हामी उद्देश्यका साथ तपाईँको दौडिरहेछौँ। मुख्य गरेर अहिले तपाईँको कर्णाली प्रदेशमा विभिन्न जुन तपाईँको अब विकासको हिसाबले अब तपाईँको भौगोलिक हिसाबले पछि परिरहेको हुँदा मुख्य गरेर हामीले भौतिक पूर्वाधार क्षेत्रहरूमा पहिलो प्राथमिकताका साथ हामी अगाडि बढायौँ र केही क्षेत्रहरूको निर्माण र पूर्वाधार पनि विकास भएको छ।
ठिक छ।
त्यो सँगै अब अहिले हामीले तपाईँको जुन व्यवस्थापन होइन, यसको तपाईँको जुन अलि मिलाएर तपाईँको यसको अब डकुमेन्टहरू बनाएर विश्व बजारमा अथवा यसलाई प्रचार कसरी गर्न सकिन्छ ती कुराहरूलाई पनि
जे होस्, भन्नुको मतलब तपाईँहरू एउटा रोड म्याप गराएर चाहिँ दौडिरहनु भएको छ होइन।
रोड म्याप
मलाई एउटा कुरो तपाईँको आफ्नै बारेमा वा तपाईँको एउटा स्वमूल्याङ्कन आफ्नो मनको कुरा गर्न मन लाग्यो। तपाईँ युवा अवस्थामै पार्टीको एउटा नेतृत्वमा हुनुहुन्थ्यो, जिल्लामा पनि पार्टीको एउटा नेतृत्व गर्नुभयो, पार्टीले तपाईँलाई विश्वास गर्यो, टिकट दियो, फेरि जनताले तपाईँलाई विश्वास गर्यो, मत दिए, जिताए, यहाँ पठाए। आज यो संसदीय दलका सबै सांसदज्यूहरूले तपाईँलाई विश्वास गर्नुभयो, मन्त्री बनाउनु भयो। आज यो ठाउँमा मन्त्री बनेर बस्दै गर्दा युवा अवस्थामै तपाईँलाई मनमा साँच्चीकै केही गरौँ वा यो ठाउँको लागि यो गाउँको लागि केही गरौँ भन्ने छ कि मन्त्रीज्यू मन्त्री भइहाल्छ भइहाल्यो अब नाम लेखिहाल्यो भन्ने छ, के छ?
होइन, त्यो किनभने अब एउटा जनताले विश्वास दिलाएर नै हामीलाई तपाईँको यो ठाउँमा पठाएको छन् भने हामी जनताप्रति उत्तरदायी हुनुपर्छ। र हामीले अघि पनि मैले भने मुख्य गरेर यो जिम्मेवारी पाउनु मात्रै यो ठुलो कुरा होइन, कम्तीमा नि परिणाम कसरी लिन सकिन्छ र भोलि तपाईँको यो जनताहरूले पर्यटन मन्त्री अथवा यो मन्त्री हुँदाखेरि हाम्रो यो क्षेत्रमा पर्यटन सम्बन्धी के कति विकास भयो भने त्यो मूल्याङ्कन गर्ने कुरा तपाईँको जनताले रहन सक्छ। तर हामी तपाईँको यो मन्त्री भयो भनेको यहाँ तपाईँको आफ्नो मोज मस्ती गर्नुभन्दा पनि हामी जनताप्रति उत्तरदायी छौँ। तर मुख्य गरेर के भने अब कर्मचारी तपाईँको यो समायोजन विभिन्न कारणले गर्दाखेरि अब यो परिणाम सोचे जस्तो परिणाम निस्किन नसक्यो गत वर्षको तुलनामा।
सोचे अनुसार काम भएन होइन।
तर अहिले त हामी तपाईँको एकदमै तपाईँको सोचेभन्दा एकदमै राम्रो परिणाम निकालेर हामी लागि परेका छौँ। र यो वर्षको बजेट कार्यान्वयन भइसकेपछि अवश्य पनि केही तपाईँ कर्णाली प्रदेशमा तपाईँको एउटा विकासले फड्को मार्नेछ।
एउटा कुरा नि मन्त्रीज्यू, यो कति अधिकांश मन्त्रीज्यूहरूको वा सचिवज्यूहरूको गुनासो चाहिँ के हुन्छ भने मन्त्रीले सचिवलाई सहयोग नगर्ने, सचिवले मन्त्रीलाई सहयोग नगर्ने, एक आपसमा सहयोगै नहुने भन्ने हुन्छ। तपाईँको मन्त्रालयको चाहिँ के छ? तपाईँले मन्त्रीज्यू सचिवज्यूलाई सहयोग गर्नुहुन्छ कि हुन्न, सचिवज्यूले तपाईँलाई सहयोग गर्नुहुन्छ कि हुन्न, के छ?
होइन, सहयोग भनेको त्यो दुइटैले समान बराबर नै हो होइन। किनभने मैले पनि अब एउटा विभागीय मन्त्रीको हिसाबले मेरो मातादेखि तल सचिव लगायत सम्पूर्ण कर्मचारीहरूलाई मैले सहयोग गर्नै पर्छ, मैले यसमा सहयोग गरिरहेको छु।
तपाईँले सहयोग गरिरहनु भएको छैन? अनि सचिवज्यूले चाहिँ तपाईँलाई सहयोग गर्नु भएको छ कि छैन?
सचिवले पनि अहिलेसम्म अब सहयोग गरिराख्ने भएको छ।
जस तपाईँलाई सहयोग गर्नु भएको छैन, तपाईँको हरेक सपना वा योजनामा चाहिँ मन्त्रीको सकारात्मक सहयोग छ होइन, तपाईँले पनि गर्नुभएको छ।
म सचिवको सहयोग छ, मैले पनि गरिरहेको
ठिक छ, हामी कार्यक्रमको लगभग लगभग अन्तिमतर्फ छौँ। यो अन्तिम अन्तिममा आउँदै गर्दा अचेल तपाईँ मन्त्री भएर जिल्लामा जाँदै गर्दा नि मन्त्रीज्यू, तपाईँलाई जुन ठाउँका मानिसहरूले जिताएर पठाए त्यो ठाउँमा तपाईँ अहिले मन्त्री भएर जाँदै गर्दा त्यहाँका मानिसहरूको प्रतिक्रिया के छ?
छु।
यो दाईले ठिकै गर्यो भाइ, कोही दाई भाइ भाइ भान्जा भन्ने होला, साइनो पात आफन्तहरू त हुन्छ त्यो ठाउँमा त। उनीहरूले होइन जे गरेको छ राम्रो गरेको छ, ठिक गरिस् भन्ने छ, ठिक गर्नु भएको छ भन्ने छ कि ओहो यो त केही भएन वा के आउँछ प्रतिक्रिया जिल्लातिर
होइन, मेरो अब निर्वाचन क्षेत्र र समग्र डोल्पा जिल्लामा जुन प्रदेश सरकार निर्माण भइसकेपछि म त्यो मन्त्री पदमा जुन बहाली भइसकेपछि र त्यहाँदेखि यता मैले डोल्पा जिल्लामा जुन विकासको कुरा गरिरहेको छु र डोल्पाली जनता सबै तपाईँको म प्रति सन्तुष्ट नै छन् र मैले त्यहाँ डोल्पा जिल्लामा केही नमुना कामहरू पनि मैले गरिरहेको छु र उहाँहरू अब प्रदेश मन्त्रीले कम्तीमा विकासमा काम गर्न सक्छ भन्ने छ भन्ने छ।
जिल्लामा? जस राम्रै मान्छेलाई पठाइएछ भन्ने चाहिँ छ होइन? ठिकै छ, हामी चाहिँ लगभग कार्यक्रमको अन्तिम अन्तिममै छौँ। यो तपाईँलाई मेरो अब अन्तिम प्रश्न हो यो कार्यक्रमको। अब यतिका कुरा गन्थन मन्थन गर्दै गर्दा, यतिका कुरा मैले तपाईँलाई सोध्दै गर्दा खोज्दै गर्दा, यो मेरो व्यक्तिगत प्रश्न मात्र होइन, आम दर्शकहरूको प्रश्न पनि हो, आम मानिसहरूको एउटा बुझ्नुपर्ने एउटा अधिकारका कुरा पनि हुन् होइन। यतिका कुरा गर्दै गर्दाको एउटै उद्देश्य मात्र के हो, एउटै चिन्ता मात्र के हो, एउटै चासो मात्र यति के हो भने भिजिट नेपाल सन् 2020लाई चाहिँ कसरी सफल गराउन सकिन्छ भन्ने नै हो हाम्रो पनि उद्देश्य। यदि यो तपाईँको वा तपाईँहरू सबैको हाम्रो उद्देश्य एउटै हो भने तपाईँको आम मानिसहरूलाई, आम सञ्चारकर्मीहरू, आम उद्योगी व्यवसायी, यसै क्षेत्रसँग रिलेटेड मान्छेहरू वा सबै मानिसहरूलाई चाहिँ टेलिभिजनबाट केही भन्नुपर्ने, केही अपिल गर्नुपर्ने कुरा केही छ भने तपाईँलाई समय दिए मैले।
होइन, मुख्य कुरा त अब कर्णाली प्रदेश अब यहाँको जनताहरू एकदमै बेरोजगारी अवस्थामा छ।
ओहो।
यसलाई हामीले तपाईँको अब रोजगारी गर्नलाई मुख्य एउटा तपाईँको यो हाम्रो कर्णाली प्रदेशको जुन भूगोल छ त्यो भूगोल यति ठुलो भूगोल हुँदा पनि यहाँ तपाईँको अब खेती योग्य जमिनहरू एकदमै कम छ र यो ठाउँमा बस्ने जनताहरूलाई सुखी बनाउनलाई मुख्य हामी पर्यटन व्यवसाय जुन एकदमै कम लगानीमा हामीले छिटो फाइदा लिन सक्ने व्यवसाय भनेको पर्यटन व्यवसाय हो। र यो पर्यटन व्यवसायमा हामी सबै जुन कर्णालीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यसमा तपाईँको व्यवसाय गर्ने, तपाईँको होटल व्यवसाय गर्ने, यातायात व्यवसाय गर्ने विभिन्न तपाईँको सबैले कम्तीमा नि यो हामी सबैको साझा तपाईँको यो भ्रमण वर्ष हो र यसमा हामीले कम्तीमा नि एउटा आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने व्यवहारहरूमा परिवर्तन गराएर कम्तीमा नि हाम्रो तपाईँको अतिथि देवो भव भन्ने जुन संस्कृति छ, पाहुनाहरूलाई हामीले तपाईँको एउटा अतिथिको रूपमा सत्कार गरेर उहाँहरूलाई गर्ने व्यवहारमा हामीले राम्रो गर्न सक्यौँ भने अवश्य पनि यो कर्णाली प्रदेशमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको वृद्धि हुनेछ र यो वृद्धि भइसकेपछि विभिन्न तपाईँको कर्णालीवासी र तपाईँको योसँग सम्बन्धित तपाईँको व्यवसायी लगायत तपाईँको सिङ्गो नेपाललाई पनि फाइदा हुनसक्छ।
ओहो।
त्यसको लागि हामीले अब हिजोको अवस्थामा हामीले जे गऱ्यौँ भनेर होइन, अब हामी आफै परिवर्तन भएर हामीले कम्तीमा हामीले गर्नुपर्ने विभिन्न तपाईँको अब हामी आजैबाट एउटा अभियानको रूपमा यो नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको मात्र होइन कि हामी आप नेपाली सबैको एउटा यो अभियान हो र यो अभियानले हामीले सफल बनाउन सक्यौँ भने र जुन अब 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य प्राप्त गर्न सक्यौँ भने अवश्य पनि हाम्रो यसले ठुलो एउटा तपाईँको परिवर्तन, आर्थिक परिवर्तन ल्याउन सक्छ, सामाजिक परिवर्तन ल्याउन सक्छ। त्यसको लागि म कर्णालीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो गर्ने व्यवहार, घर आँगन सरसफाइ राख्ने, धार्मिक मठ मन्दिरहरू हैन, ती क्षेत्रहरूमा हामीले सधैँ तपाईँको एउटा गर्न सक्यो भने अवश्य पनि यो लक्ष्य प्राप्त हुन सक्छ। यही अनुरोध मैले सम्पूर्ण कर्णालीवासी बुवाआमा दाजुभाइ र देश नेपालमा रहनेका सम्पूर्ण देश तथा विदेशमा रहने सबैलाई म यही अनुरोध गर्न चाहन्छु।
अरू केही छ मन्त्रीज्यू, मनमा केही भनौँ भनौँ लाग्छ?
अरू त सब ठिक छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।